के छ र सम्झना यो साँची दिउँला तिमी।
So hello, welcome back to my channel. So new day new भ्लगको सुरुवात भइसकेको छ होइन। न्यु डे न्यू भ्लगको सुरुवातमा हेर्नु, पानी परेको यो यस्तो बवाल पानी परिरहेको नि, यस्तो बवाल कुरै छोडिदियो होइन। अहिले फेरि यो 3-4 होइन, 4-5 बजीदेखि नै हो कि 4 बजीभन्दा अघिदेखि नै होला पानी परेन परेछ। अहिले 10, 10:30 भइसक्यो होइन, अहिलेसम्म पानी परेछ होइन। बाइक मेरो यहाँ, दाइको त्यहाँ, हामीले फुल ढाक्दै थियो। मेरो त अझै पानी होला, यो मिलाइदिउँ होइन। कस्तो यो मेन भने साइलेन्सरमा छिर्न नपाएको कि, साइलेन्सरमा छिर्यो भने चाहिँ झ्याउ हुन्छ होइन, हामीलाई यति ठिक हुन्छ होइन। ढाक्दा यति यो ढाक्ने हुन्छ नि त। दाइको बाइक अगाडि छ, मेरो बाइक पछाडि छ, ढाकेको भइसकेको छ होइन। यो फोन नै आफै भरिराख, हिजो पानी हाल्छु सोचिरहेको थिएँ, आफै भइहाल्यो होइन। यस्तो खतरा पानी परिरहेको नि। अनि गाइस अब मेरो फोनबाट सिनेमेटिक सर्टहरू खिच्थेँ, तर भिडियोहरू हेरेको होइन मैले। सिनेमेटिक सर्टहरू खिच्दा खिच्दा हामीलाई स्टेबल चाहिन्छ नि त होइन। भिडियो फोनै बिग्रियो के हो होइन, स्टेबलै नहुने यो त्यो ट्याक ट्याक हल्लिने कि होइन। टाइम ल्याप्स बनाउँदा पनि त्यही, भिडियो खिच्दा पनि त्यही, फोन के भएछ। अब बिस्तारै साट्नुपर्छ यो फोन, साटेर एउटा राम्रो फोन लिने जसले मेरो गोप्रोलाई नि उ गर्छ होइन, ह्यान्डल गर्न सक्ने फोन। त्यो भयो भने क्वालिटी नि राम्रै आउँछ नि त होइन, अनि मजा आउँछ भ्लग हाल्न। हुन्छ। यो फोनले धोका दियो मलाई अरे कि। सो गाइस चाहिँ टक्कलाई मैले त चिया पिउँदैछु होइन। यहाँ चाहिँ कस्तो कालो देखाएर आयो, यस्तो भिडियो बनाउनु मन लाग्यो होइन। कस्तो पानी पियो होला त भनेर चिया पिउनुको मजा छुट्यो होइन। अनि म चाहिँ यहाँ भ्लग एडिट गर्नलाई यहाँ फोनमा मिलाएको थिएँ होइन, कहाँको देखाउँछु है हजुरहरूलाई, यसरी मिलाएको थिएँ होइन। यहाँ एडिट गर्नै बाँकी छ, कति धेरै भिडियो छ होइन, यो खुलाएर एडिट गर्नु पऱ्यो होइन। सो गाइस टक्क लाएर म चाहिँ भ्लग एडिट गरिसकेको छु होइन। अनि चाहिँ अब फेरि आरतीलाई हिजो गएको जस्तै आज नि कहाँ जानुपर्ने रे, त्यो दिदी के काम गर्नुपर्ने छ अरे, अनि मेरो सिक्ने नि हुन्छ नि त। अनि त्यसैले आज म जान्छु। ओहो जाडो त जाडो, पानी पऱ्यो भने त रमाइलो एकछिन, घामले पोल्दैन होइन। त्यसैले अब चाहिँ हाम्रो बाइकको यो मुहार निकालिदिउँ, अनि बाइक कोल्ड स्टार्टमा राख्नुपर्ने हुन्छ। ओ पानी आउँछ त कहाँदेखि अरू चाहिँ। ओ सेट गाइस, हेर्नु त यो फोहोर, यो फोहोर हेर्नु गाइस। म एकछिन पोछपाछ पार्नुपर्छ, मैले धेरै भयो मैले होइन पोछपाछै पार्दैन कि, त्यसै मेरो ब्याड हेबिट हो होइन। त्यो चाहिँ म सुधार्छु कि अहिले सुधार्छु, के गर्छु अहिले म सफा गर्छु, यसलाई पोल्छु मजाले, टालो छ होइन त्यहाँ, टालोले पोल्छु, निट एन्ड क्लिन।
अब जानी भए जाऊ ए माया अब धेरै नसताऊ हो, तिम्रो त्यो चालो देखेर आज फुरफुरी लाग्यो नि। कपाल उडाइ फर्किन हेरौँलाई। भरे बगाइलान्छु।
पार्छ है अब निगाएर होइन। अब योभन्दा धेरै पुछपाछ पार्नु भएन, किनभने यो चलाउँदा पानी पर्दा पानी परिरह नि त, अनि जसरी पनि फोहोर भइहाल्छ। अब चाहिँ कोल्ड स्टार्ट गर्नुपर्ने हुन्छ नि बाइकलाई, जहिले बाइक चलाउनुभन्दा अगाडि एकछिन कोल्ड स्टार्ट गरेर राख्नु चाहिँ पर्छ होइन। टक्क लगाएर यो हल्का फुल्का सफा गरेको, किनभने अब पानी परिरह नि त, के पनि अब धुलो सुलो यो माटो मेन त यो माटोहरू हो क्या, डिसहरूमा नि यो सफा गर्नुपर्छ पानीले। किनभने अब यस्तो हेर्दा स्यान्डहरू के के लाग्छ नि त नि फोहोरहरू, त्यसै हल्का पानी सानी हालेर सफा गर्छु है त यसलाई, अनि भेट्छु है त म। सो गाइस चाहिँ टक्क लगाएर अब चाहिँ होइन, म त्यही अघि भन्थेँ होइन कहाँ जानुपर्ने भनेर, भक्तपुर केसमा जानुपर्ने रे। अनि त्यहाँ जानलाई अब रेडी सेडी भइसक्यो, निस्किँदैछु होइन। पानी परिरहेको त्यसैले चप्पलमा होइन, अनि त्यो अनि ह्यान्ड स्लिप चाहिँ इम्पोर्टेन्ट हुन्छ होइन, हात चल्छ, फेस त पहिले कालो छ, हात पनि धेरै कालो नहोस् भनेर होइन ह्यान्ड स्लिप लगाएर टक्क लगाएर अब निस्किँदैछु होइन म। सो त्यही यो अब चाहिँ मोटो भ्लगमा भेटौँ होइन। अनि सो गाइस चाहिँ अब चाहिँ म टक्क लगाएर यहाँदेखि बाइक निकाल्नु पर्ने, बाइक चाहिँ अघि म कोल्ड स्टार्टमा छोडेको थिएँ, मजाले तातेको थिएन, अब चाहिँ तातेको 10-15 मिनट जति छोडेको थियो होइन। कोल्ड स्टार्ट चाहिँ इम्पोर्टेन्ट हुन्छ कि होइन बाइकहरूलाई। यसबाट छिर्ला कि नछिर्ला भनेको मेरो बाइकको साइड लाइट नै बनाउनु छ होइन। पछि दाइले सर्भिस गर्दा बनाउनु भनेर हो, मैले केही गरेको छैन अहिले। अब कति गाह्रो हो अभि अभि गाइस गाह्रो। फेरि यहाँदेखि खस्ला भने चाहिँ डर लागेर हो मलाई। अन्त त्यही हो, यसरी निस्किहाल्छ फेरि। सो गाइस चाहिँ टक्क लानु म चाहिँ यहाँ कारखाना आइसकेँ। बाइक चाहिँ मैले ऊ त्यहाँ राखेको छु होइन। अनि के के गर्नुपर्ने, अनि फर्स्टमा चाहिँ कलङ्की चोक गएर फेरि आएर फेरि यो अन्डरग्राउन्ड बाटो छ नि त्यो हुँदै जानुपर्ने। अनि त्यो मुख्य त्यहाँ छ नि तपाईँ र दिदी नै आउनुभएको थियो, तपाईँ दुइटा गएर आउनु। अनि त्यसपछि जाउँ भनेर म अब चाहिँ यहाँ बसिरहेको छु होइन, टक्क लाएर। सो गाइस चाहिँ म चाहिँ यहाँ बसेको छु दिदी आइसक्नु। हामी चाहिँ खासमा जान चाहिँ यो एनइबीको उसमा हो कि जहाँ चाहिँ हाम्रो रिजल्टहरू यो डकुमेन्टहरू हुन्छ नि त्यहाँ चाहिँ जान लाग्यो। त्यो चाहिँ 4 वर्षसम्म खुल्छ भन्नुहुन्थ्यो, अहिले चाहिँ यहाँ 3 बज्न आँट्छ कि। अनि अहिले चाहिँ कलङ्कीदेखि अब कहाँ भक्तपुर पुग्नुपर्ने होइन, टाइम कति लाग्ने हो होइन त्यो भनेर सो त्यही हो।
आन्टी बस, त्यो अङ्कल बस्नुहुन्छ।
अब चाहिँ हामी यहाँदेखि जान्छौँ है त।
मोबाइल त।
सो गाइस चाहिँ अब चाहिँ हामी निस्किन लागेको। सो गाइस चाहिँ टक्क लगाएर हामी चाहिँ आइसकेको छौँ होइन सानो ठिमीमा, भक्तपुर सानो ठिमीमा चाहिँ रहेछ दिदी बनाउनु पर्ने, त्यहाँ आइसकेको छौँ। सो त्यही हो, यहाँ एकछिन टाइम लाग्छ होला है। अनि एनइबीमा आएको छौँ होइन अहिले। सो त्यही हो, अब चाहिँ एकछिन भेटौँ है त, बाई बाई। सो गाइस चाहिँ कच्चा दिदीको काम नै भइसकेको छैन, आएको थिएँ, आएको 5-10 मिनटमा भइसकेको छ होइन। यहाँ फेरि यस्तो ठाउँमा भिडियो बनाउनु मिल्दैन कि होइन धेरै, त्यसो म कहीँ गइनँ, भिडियो पनि बनाएन। अनि सरकारी ठाउँमा यस्तो अफिसहरूमा भिडियो बनाउनु हुँदैन होइन। सो मैले भिडियो बनाएन। अब म चोर मास्क लगाएर यहाँ रेडी भइसकेँ जानलाई है, लुट्नलाई होइन। सो त्यो अब चाहिँ फेरि फर्किने आगैबाट जाने भयो भने सानो ठिमी आहा भक्तपुरको त्यो घुम्नु मन लागिरहेको, मलाई जानु मन लागिरहेको थियो। अब एकछिन भयो भने त्यहाँ जान्छ होला दिदी र म। सो त्यही अब यहाँ फेरि निस्किन्छ है त। सो गाइस कच्चा रे होइन, आइहाल्यो गइहाल्यो। कति टाइम लाग्छ? ए टाइम लाग्छ भने जाउँ होइन। सो गाइस चाहिँ फाइनल हामी चाहिँ भक्तपुर यो के हो भन्छ मलाई थाहा भएन। टक्क यहाँ चाहिँ साइकल यो चलाउनु मिल्छ होइन, बोर्डिङ साइकल टाइपको हुन्छ होइन। मैले चाहिँ देखेको थिएँ, आज आएँ म यहाँ आउनु मन लागिरहेको थियो होइन। ढ्याक्कै यतै सानो टिमतिर आएको बेला अनि गइदिउँ न त भन्दा अनि आइहालेँ होइन। दामी दामी न। सो त्यही हो गाइस, अब सेक्सनबाट हो त। सो गाइस चाहिँ टक्क लगाएर भक्तपुर दरबार स्क्वायरमा आइसकेको छौँ। नाइस, कस्तो दामी देखेको बेङ्गलोरमा। टक्क लगाएर नाइस प्लेस टु भिजिट है, मजा आयो। म यहाँ कति आउनु मन थियो, पहिल्यैदेखि आउनु मन लागिरहेको थियो, तर मलाई थाहा थिएन होइन। अनि आज टक्क दिदीको काम नि भयो अनि घुम्ने नि भयो। गाई चाहिँ हेर्नु सक्नुहुन्छ दामी, कस्तो दामी देखेको है, हेर्न मजा आउने। लाएर माथि जाँदैन म होइन, जस्ट बाहिर बाहिरबाट घुम्ने अनि गइदिने। अब अर्को ठाउँ जाने, एउटै धेरै घुम्नु हुँदैन। अरू अरू नि हेरौँ न होइन, सब हेरेर जाने जान्छ फेरि। अर्को लाएर सोरी मजा आयो मजा आयो। अब जस्तै म घुम्ने जति टाढा आयो त्यति दामी देख्छु होला है। गाइस चाहिँ फेरि हामी अर्को साइड आइसकेको छौँ, यता साइड। त्यो चाहिँ पातले मन्दिर हो, मलाई धेरै थाहा छैन। अब घुम्ने हल्का घुम्ने यसको त टपै देख्दै रहेछ, तर मैले पनि देखेँ, मैले त देखेँ, तर अगाडिबाट चाहिँ देखाएको छैन म। टक्क मजाले जस रमाइलो है घुम्न। यहाँ टन्न मान्छे हुनुहुँदो रहेछ। हेर मैले अगाडि कस्तो देख्छु भनेर है त। त्यो टाढा छ, अझ टाढा मजाले हेर है। कहाँदेखि हो यस्तो त देख्दो रहेछ दामी। सो त्यही हो, म यस्तै घुम्छु, हजुरहरूलाई देखाउँछु, आफू पनि घुम्छु है त। चाहिँ अब चाहिँ हामी टक्क लगाएर कतातिर जाँदैछौँ भने जान्छौँ, यहाँ हाम्रो यहाँ माटोको भाँडोहरू बनाउँछ नि, त्यो एरियातिर जाँदैछौँ टक्क लगाएर हेर्नु। अनि यहाँ चाहिँ सब नेवारी ड्रेसहरू रहेछ होइन, टक्क लगाएर यस्तो हेर्दै हिँड्ने त भने होइन, हेर्ने कि कसरी बनाउँछ भनेर माटोको भाँडा यहाँ बनाउनु मिल्छ, तर मलाई त्यस्तो बनाउनु त मन त लागेन, तर हेर्नु चाहिँ मजा लाग्छ है। सो गाइस चाहिँ हामी चाहिँ आइसक्यौँ होइन। अनि यहाँ चाहिँ त्यो माटोको भाँडाहरू बनाउँछ हुन्छ नि त, त्यसलाई त धेरै रहेछ क्या। हेर्नु बुद्धहरूको स्ट्याचुहरूदेखि लिएर सब के हेर्नु न यहाँ नक्साहरू। यहाँ झन् धेरै छ। ए नाइस, कलर दामी हेर्ने। नलाने नलाने हेर्ने। नाइस नाइस, राम्रो मजा आयो हेर्न। सो त्यो एकछिन म हेर्छु है त मजाले। सो गाइस चाहिँ हामी चाहिँ घुमफिरेर फेरि अघिको ठाउँ आइसकेको छौँ होइन। अब चाहिँ हामी जाँदैछौँ। जस्ट रमाइलो भयो, छिटो मिठो घुमघाम होइन, रमाइलो भयो, मलाई दामी लाग्यो। आउनु मन लागिरहेको थिएन, भक्तपुर दरबार स्क्वायरमा आयो घुम्यो होइन, टक्क लगाएर जस्ट रमाइलो लाग्यो यो ठाउँ। यसो बसन्तपुरभन्दा कम्प्लिटली डिफ्रेन्ट कि, त्यहाँ कति धेरै मोडर्न चिजहरू छ यहाँ सब टिपिकल के पुरै पुरानो पुरानो चिजहरू रहेछ। रमाइलो लाग्यो मलाई। यसरी हेर्नु चाहिँ दामी देख्छु कि। सो त्यही हो गाइस, अब फेरि मोटो भयो है त। सो गाइस होइन, टक्क लगाएर अब चाहिँ हामी यहाँदेखि निस्किँदैछौँ होइन, हेर्न सक्नुहुन्छ। अब हामी ब्याक टु the home है गाइस। जस रमाइलो भयो यहाँ आउन होइन, किनभने फर्स्ट टाइम चाहिँ रमाइलो मलाई रमाइलो लाग्यो मलाई होइन। टक्क लगाएर हामी भित्र यहाँ चाहिँ हामी कति 20 किलोमिटरदेखि जति हिँड्ने होला होइन, कलन्ची चौकदेखि 20 कति किलोमिटर छ होइन, हिँड्नुपर्ने हुन्छ टक्क लगाएर घर गएर। तर यस्तो हेर्दा त म 20 किलोमिटर हिँडेको जस्तो लाग्यो मलाई। मैले यहाँ उयो गरेको थिएँ, हेरेको थिएँ टक्क 20 किलोमिटर होइन। अब कति चाहिँ एक्ज्याक्ट मलाई थाहा भएन, तर मेरो बाइकमा चाहिँ 20 किलोमिटर जस्तो चाहिँ हिँड्ने होइन म यहाँ आउन। फेरि अब घर जाने अब।
पसल पुऱ्याइदिइसक्यो होइन, हामी पसलमा आएर म चाहिँ टक्क लाएर होइन। अब हाम्रो सो गाइस चाहिँ टक्क लाएर म घर आइसकेँ। अब बाइक यहाँ छ, बाइक नि राख्नुपर्ने, अनि यो फोहोर नि राख्नुपर्ने। अनि हाम्रो बटी लोकहरू फोहोर आएको ठाउँ होइन। अब चाहिँ मलाई होइन हाम्रो कलेजको नोटहरू बनाउनु छ होइन, हाम्रो जति पढाइ भयो नि अहिलेसम्म त्यसको नोटहरू पनि बनाउनु छ, नोटहरू किन्नु छ, गाह्रो छ। पढेपछि त गर्नु पऱ्यो होइन, कलेज गएपछि त गर्नुपर्ने कामहरू गर्नु पऱ्यो। त्यसैले अनि हाम्रो यो स्याटरडे हो कि कति सन टाइम दिनुभएको सरले, अनि 8वटा ऊ रहेछ, त्यो त भ्याइन्छ एक दिनमै। तर मसँग यो नोट बनाउन एउटा के किन्नुपर्ने रहेछ फाइल टाइपको, त्यो चाहिँ छैन, त्यो चाहिँ किन्नु छ। सो त्यो अब चाहिँ म बाइक राख्छु होइन। आएँ टक्क आउने बित्तिकै भित्र गइहालेँ, किन के आइरहेको थियो मसँग टाँसिँदै के अस्ति खेल्दै भित्र लगेर लगाइहालेँ के भयो। सो अब त्यो बाइक राख्छु होइन। सो गाइस चाहिँ टक्क लगाएर मैले यहाँ बाइक नि राखिसकेँ। यहाँ शिवु जान्छ, यहाँ बच्ची छ होइन, यहाँ चाहिँ डुल्लो गएर रहेछ, आइहालेँ होइन। म बाइक स्टार्ट गरेर त्यहाँ राखेको थिएँ नि त होइन, त्यहाँ आएर टाँसेर एकछिन खेलेँ मसिनसँग नि बाइक राखिसकेँ। सो त्यही हो गाइस, आजको भ्लग चाहिँ म यहीँ गर्छु, किनभने अब मलाई भ्लग त मैले तलै अपलोड गर्न राखेको थिएँ, अब यहाँ नै अपलोड हुँदै होला, टाइम लाग्छ। अब थम्बनेल र टाइटलहरू चाहिँ सोच्नु छ, लेख्नु छ होइन। म त्यो लेखिनँ किन तल साथीहरू भेटेको थिएँ, अनि त्यति बेला खाजा खाँदै साथीहरू, अनि त्यहाँ म पनि खाजा खाँदै थिएँ, अनि एकछिन त्यहाँ गएको थिएँ, अनि त्यता त्यहाँ वाइफाई थियो, त्यहाँ अपलोड मलाई दिएर आएको थिएँ होइन। तल भए त 5 मिनटमा हुन्थ्यो होला, यहाँ चाहिँ अब कति टाइम लाग्ने। सो अब त्यो यसको म टाइटल थम्बनेल लेख्छु होइन, हाल्छु। आजको भिडियो चाहिँ म यहीँ गर्छु, किनभने आजको भिडियो लामो बने जस्तो लागिरहेको है मलाई, किन त्यत्रो भित्र सानो ठिमी भक्तपुर सानो ठिमी गयो, भक्तपुर दरबार स्क्वायर गयो नि त होइन, त्यत्रो टाढा टाढा गएर आज क्लिपहरू भिडियोहरू लामो बनेको जस्तो लाग्छ है मलाई। अब लामो बनेको भने त्यो त हजुर भिडियोमा थाहा हुन्छ होइन। सो त्यही यहाँसँग धेरै धेरै धन्यवाद है। आजको भिडियो म यहीँ एन्ड गरिदिन्छु। यहाँहरूलाई धेरै धेरै धन्यवाद। नेक्स्ट नेक्स्ट भ्लगबाट त्यसो बाई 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 बाई।